बन्न त बन्यो, लिएर जानलाई मुस्किल परिरहेको छ हामीलाई होइन। सो यो राखिदिउँ। पाङ्गोदेखि नि मम्मी आउँदै हुनुहुन्छ क्या, तिम्रो के भयो?
मेरो मम्मी आउँदै हुनुहुन्छ भोलि बिहान। ए
के ल्याइदिनुहुन्छ तिमीलाई?
मलाई औषधिहरू।
औषधि, दाँतको औषधि।
7, 6, 5, 4, 3, 2, 1.
Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बिहानको बजेको छ 10, 12 बजेको 6 पाउन्डको केक छ। सो जुन कि हिजै रेडी गरेर राखेको थियौँ, मैले भनेको पनि थिएँ आज रेडी गरेर राख्छौँ होला भनेर, जुन कि जोडेर यहाँ राखिसकेको छु। सो मैले यसको क्यारेक्टरहरू के बनाउनु पर्ने छ होइन, जुन म अलिकति गरेर राखेको छु। यो अर्कै देखिरहेको त देखिरहेछ, तर ठिकै छ, टेडी बियरको हो। सो म यो कम्प्लिट गर्नुतिर लाग्छु। टेडी बियर बनाउनु छ, फ्लावर्सहरू अलिअलि बनाउनु पर्ने छ, त्यसको लागि के के छ होइन, त्यसमा डेकोरेसनको लागि। सो त्यो बनाउनु पर्ने छ। मैले त्यसको लागि फोटो हेर्नुपर्छ होइन, नत्र मैले भिडियो प्रपर बनाउने थिएँ, एउटा मात्र फोन छ, त्यो भएर मिल्दैन। त्यही भएर म चाहिँ अब स्टार्ट गर्छु। आज धेरै खासै धेरै अर्डर छैन, किनभने बुस्ट पनि स्टप भइसकेको छ। अब जति छ अर्डर त्यति कम्प्लिट गरिदिउँ। अनि मेबी आज खाली भयो भने म शनिबार हो भने चाहिँ त्यहाँ हस्पिटलमा जान्छु, किनभने 5 दिनको औषधि सकिसकेको छ खुट्टाको। अब के गर्ने भनेर एकचोटि सोध्न जान्छु। त्यही हो, let's start. अनि कस्तो बन्छ के कस्तो डिजाइनको म देखाउँदैछु। So let's go guys. 2 घन्टाको मिहिनेतपछि हामीले गऱ्यौँ भर्खर केक कम्प्लिट। सो यो लिएर जान्छौँ हामी चाहिँ। त्यहाँ राम्रो आयो जस्तो लाग्यो मलाई, पुरै यता राम्रो एउटा फोटो खिचौँ अनि लिएर जाउँ।
हो।
12 बजीको भन्नुभएको थियो, 12 अलरेडी बजिसकेको छ। तर यसलाई सेट राम्रोसँग भएको रहेन चाहिँ अझ आइस हुनुपर्ने थियो होइन,
हिजो आइस कस्तो बिर्सेछ कि
पुरै यो बढाइदिनु पर्ने थियो यो होइन। यो नबढाएको कारणले गर्दा चाहिँ बढाउनु बिर्सिएछ। आइस होला त नि भन्ने पनि भयो फेरि रातभर राख्दा त होइन। तर अलि हुन त भए, तर अलि
मजाले हुनुपर्ने जस्तो भयो।
हुनुपर्ने जस्तो हामीले खोजे जस्तो चाहिँ भएन होइन। सो केक चाहिँ राम्रो बनेको छ होइन। यहाँ
पछाडि पनि फुल्छ चाहिँ नि
that is the cake guys, that is the cake.
अलिक ढल्क्यो।
ठिक छ, ढल्क्या छैन, कहाँ ढल्किनु। यसको हल्का सिनेमेटिक खिच्छु म। बन्न त बन्यो, लिएर जानलाई मुस्किल परिरहेको छ हामीलाई होइन। सो यो राखिदिउँ। चक्लेट केक हो, सो त्यो भएर गरौँ पनि छ होइन। अरू केक भए चाहिँ अलि लास्टै हेभी हुन्छ, 500 केजीको हुन्छ।
लास्टै हेभी
अनि
500 केजी, खासमा 3 केजी हुने हो कि 6 पाउन्डलाई।
अरू गऱ्यो भए चाहिँ 3-4 केजीसम्म हुन्थ्यो नि। एक चक्लेट हो, सो अलिकति गरौँ हुन्छ कि। अब चाहिँ लिएर जान्छु यसलाई, यहीँ पालो खाने हो। यो डेलिभर गरेर आउँछु पहिला, अनि बाँकीको काम गर्छु।
नढाकिकन लान्छ न यत्तिकै।
लान्छन्। सो अनहाइजेनिक गाइज, हाइजेनिक अलिकति मेन्टेन गर्नु पऱ्यो, हाइजेनिक अलिकति मेन्टेन गर्नुपर्छ नि होइन।
यहाँबाट नि कति देखाएको छौँ कि हामीले नढाकिकन लगेको चाहिँ।
साँच्चीको नि नढाकिकन यो त ओपन गरेर लिएर गइरहन्छ।
ओपनमा त कहाँ धुलै धुलो हुन्छ नि यार, यो त हामीले
त्यो त बेकरीको त्यो प्लास्टिक ब्यागहरू यताउता होइन, त्यो दिँदैन, हातमा यतिकै सुन्दा लिएर गइरहेको हुन्छ नि।
के म त छक्क पर्छु यार, त्यो के
औडा लाग्छ वाङ्गा पारेर लिएर गयो, धुलो पस्दैन भने। अनि स्याट्ट यसो गर्ने, अनि त्यसपछि बाहिरबाट ट्याक गरेर हानिदिएपछि दामी हुन्छ। ए सो गाइज प्याकिङ भइसकेको छ। हरिकाले यताउता मिलाउँदैछन्, टेप लाउँदै के गर्दै हो। अनि अब लिएर जाँदा यस्तो सेफ्टी रहने, कहीँबाट धुलो हावा कतै जाला भन्ने छैन यहाँलाई।
सुरक्षासँग लानुपर्छ कि फेरि अलिक बाटोमा।
यस्तो सेफ्टी कसैले गर्छ? हामी गर्छौँ। Only the cake paradise promotion गरेको कि गाइज। ठिकै छ, अब चाहिँ जान्छौँ यो लिएर बालाखानी चोकको। हरिका पनि रेडी हुन्छ, म पनि रेडी हुन्छु, स्कुटर बाहिर निकाल्ने, अनि त्यसपछि गएर लाग्छौँ हामी चाहिँ। केकलाई।
फाइनल्ली डेलिभरी सक्यो भनौँ आजलाई चाहिँ, अहिलेलाई चाहिँ सक्यो। खाना नि खाएको छैन यति बेलासम्म। मैले गोपाल यताबाट ल्याएको थिएँ। ओहो हो हो हो, जहाँ पाइ त्यहीँबाट बाटो गरेर त्यस्तै गरिदिन्छ क्या। गोपाल सर के भयो तपाईँलाई? भइहाल्छ।
सो गाइज, अहिले चाहिँ डेलिभरी गर्न आइयो भर्खरै खाना खाएर। म चाहिँ अब जान्छु सर्भिसिङ गर्न। स्कुटरलाई धेरै दिन भयो ध्यान नदिएको मैले होइन, 1400-1500 किलोमिटर गुडिसकेको छ। मैले 1200 किलोमिटरमा गर्छु होइन सर्भिसिङ चाहिँ। सो 1400-1500 भइसकेको छ। मेरो खुट्टाले गर्दा पनि मैले खासै ध्यान दिनु पाएको थिएन कि, नत्र अरू बेला धुनी सुनी त गरेर हुन्थेँ। धुन पनि पाएको छैन, लास्टै फोहोर भएको छ है। अनि जान्छु स्कुटर सर्भिसिङ गर्न। अहिले खाली पनि छ, खासै अर्डर छैन, बुस्ट रोकिएको छ नि त, त्यही भएर अब यही मौकामा यसो सर्भिसिङ गरौँ, स्कुटरलाई पनि ध्यान दिउँ है। मैले अब यता खुट्टा भएर चाहिँ त्यसलाई धुन पनि पाएन राम्रोसँग, सफा पनि गरेर आउँछु। त्यो अगाडिको हेडलाइट बिग्रेको छ कि, अस्ति नै हो ल्याउने, अस्ति सर्भिसिङ गर्ने यसलाई 2-3 दिनपछि त्यसको बिग्रिएको हो। तर मैले गएको थिइनँ, अर्को सर्भिसिङ गर्नु जान्छु भनेर त्यस्तो बिजी बिजी थिएँ होइन, त्यही भएर नि हो। जान्छु अनि त्यसलाई सर्भिसिङ गरेर आउँछु होइन। यहाँ म औषध लगाइरहेको थिएँ खुट्टामा, ए चिल्लो भए। अब चाहिँ जान्छु सर्भिस। कहाँ छ हेलमेट? यहाँ छ मेरो gloves, where is my gloves? यहाँ छ, चाबी यहाँ छ लास्ट। सो गाइज, म चाहिँ अहिले आइपुगेँ यता सेतो पुल होइन, सेतो पुल आइपुगेको छु। सो सर्भिसिङ गर्न जाँदैछु। अनि सर्भिसिङ गर्नुभन्दा जानुभन्दा अगाडि केही कुरा भनौँ होइन, किनभने यो स्कुटर मैले धेरै कम देखाउँछु। फोकस फोकस फोकस। यो स्कुटर म धेरै कम देखाउँछु, यामाहाको हो होइन। मेरो मुटुको धेरै भन्छ नि एउटा, मलाई दिलमा मेरो धेरै नजिकको भनेको यो स्कुटर पनि हो, एउटा होइन यही नै हो भनौँ। किनभने मेरो फर्स्ट स्कुटर नभए नि तर यो मेरो फर्स्ट नै हो। किनभने फर्स्टमा मैले डिओ ल्याएको थिएँ सेकेन्ड ह्यान्ड, एकदमै सस्तो मूल्यमा 85,000, 85,000मा ल्याएको थिएँ, 2016-17 मोडलको त्यो लिएको थिएँ। त्यसले मलाई यति दुःख दियो होइन ल्याएदेखिबाट, किनभने त्यो मलाई मैले चाहेर मन परेर किनेको नि होइन, त्यो मेरो पैसाले जति भ्याएको थियो मैले त्यति अनुसारले किनेको थिएँ त्यो चाहिँ होइन। अब यो स्कुटर त्यसपछि मैले त्यसलाई केही महिना चलाएर बेचेर, यो पनि सेकेन्ड ह्यान्डै हो तर सोरुमकै नाममा छ यो अहिलेसम्म चाहिँ। जसले किन्नु भएको थियो पहिला उहाँले चाहिँ नामसारी गर्नु भएको थिएन, सोरुमकै नाममा छ। अनि यो स्कुटर बेस्ट छ, यो यामाहा जेडआर हाइब्रिड चाहिँ होइन तर बेस्ट नै छ। नयाँ मोडल त होइन, पुरानो मोडलै हो, 2021 मोडल हो। सो बेस्ट छ यो चाहिँ होइन। जसलाई माइलेज मनपर्छ, माइलेजसँग पिकअप भन्छन् मान्छेले, पिकअप पनि खोज्छन्, तर यसलाई माइलेज किङ भन्दा पनि पिकअप किङ पनि हो है यो। किनभने मैले यसलाई चितवन लिएर गएको छु, यहीँ पनि यत्रो वर्ष भयो चलाएको। मैले लिटरली 7,000 किलोमिटर थियो होला मैले ल्याउने बेलामा, अहिले लगभग यसको 31,000 किलोमिटर बुढिसकेको छ। यस अहिलेसम्म ठुलो इस्यु भन्ने कुरो केही पनि छैन हो। अब यसलाई सर्भिसिङ गर्न दिन्छु मैले, धेरै भयो यसलाई ध्यान दिन पाएको थिएन, मेरो स्वास्थ्य पनि ठिक थिएन, त्यही भएर ध्यान दिन पाएको थिइनँ होइन। अब मलाई यसलाई एकदमै क्लियर बनाएर आउँछु, मेरो परान हो यो होइन, यामाहा मेरो जेडआर। सो लिएर जान्छु। यसको यहाँ चाहिँ हेर्ने अस्ति नै यहाँ थियो एउटा चाहिँ भाँचिएछ कि ब्ल्याङ्क लाएर होइन, पुरानो भ्लगमा मैले हालेँ पनि होला यो कुरा। बट अब म जान्छु। आज म जहिले बिहान जान्थेँ होइन, सधैँ एउटै ठाउँमा सर्भिसिङ गर्छु म, लगभग 2-3 वर्ष भयो एउटै ठाउँमा सर्भिसिङ गर्थेँ, गर्छु, अहिले पनि गरिरहेको छु, त्यहीँ जाँदैछु। बिहान जान्छु म धेरै जसो चाहिँ, तर आज चाहिँ दिउँसो खाली भएको कारणले चाहिँ म दिउँसो जाँदैछु, किनभने अहिले 6 बजे पनि पुऱ्याउनु जानु थियो नि त, त्यो कारणले गर्दा अहिले चाहिँ म यता सेतो पुलनिर छु, जान्छु। अब नजिकै हो, 5 मिनटमा पुग्छु म एक्लै त फेरि फेरि एक्लै त फेरि पछाडि कोही छ भने चाहिँ मलाई डर लाग्छ, किनभने अब आफ्नो भन्दा नि उसको पछाडि बस्नेको चिन्ता लाग्छ कि जो सुकै बसे पनि होइन, एक्लै हुँदा त फेरि हावामा हो। ल मेरो अब यहाँ छैन नि त, म यहाँ मेरो गोप्रो सोप्रो मैले पछि किनेछु भने गोप्रो लाएर पुरै राइड पनि भिडियो बनाउँछु, त्यही भएर म राइडमा भिडियो बनाउनु पाउँदिनँ। राइडमा मेरो धेरै रमाइलो भिडियो आउँछ होइन बनायो भने चाहिँ, तर मेरो यहाँ क्यामेरा नभएको कारणले चाहिँ मैले रोकेर बनाएको छु। यसको बारेमा मैले जहिले 1200 किलोमिटरमा गर्थेँ, अहिले चाहिँ 1500 किलोमिटर पुगिसकेको छ। सो भ्याएको थिएन, सरी यामाहा मेरो जेडआर, भेरी भेरी सरी तँलाई। अब चाहिँ तँलाई एकदम चकाचक बनाएर लिएर आउँछु होइन। अझै फेरि प्याक रहेछ यहाँ, पुरै प्याक छ। मेरो कतिखेर पालो आउँछ थाहा छैन, गरिदिन्छ तर यिनीहरू चाँडै गरिदिन्छ। सो यति काममा अड्केर बसिरहेको छ नि, रोकेर बसिरहेको छ है।
फिल्टर पनि फेर्न लागेको छु, यसको गोटी पनि फेरिसक्यो होइन। अनि यहाँ सिट पनि यसको यहीँ फेर्दो रहेछ, यो सिट पनि फेर्न पर्ने छ, यस्तो भएको छ है। सिट पनि फेरिदिन्छु, अलि लिएर जानु पर्ला। अब धुलो हेर न धुलो। गाइस बनाउँदा बनाउँदा अहिले लगभग 5 बजिसकेको छ है। सब आज प्याक पनि के शनिबार पनि धेरै थियो नि त, म त्यही भएर बिहानै आउँछु कि जहिले पनि, तर यसपालि चाहिँ अलिक बिहानको अर्डर भएर चाहिँ आउनु पाइनँ। अहिले त्यो सिट कभरहरू सब फेरेको छु होइन, न्यू भएको छ नयाँ स्कुटर दामी भएको छ होइन। ओहो नि घम रहर लाग्दो भएको छ। अब चाहिँ पखालिदिँदैछ। अब एकचोटि यसो गाइस आइपुग्यो रुममा पनि, सबै सर्भिसिङ भयो होइन। अनि अहिले चाहिँ यस्तो देखिरहेको छु, सिट कभर चेन्ज गरेँ होइन, कस्तो दामी देखिरहेको छ तर हेर्नुहोस् है। सिट कभर रेजेट अर्कै होइन, कस्तो दामी देखेको, टल्केछ अहिले त पुरै। सो पहिला जान्छु म भित्र, अनि बल्ल बाँकी यसको कुरो भोलि कि बेलुका म भन्छु होइन। सो गाइस फाइनल्ली आइपुगेँ। अनि सबै बिग्रेको रहेछ भन्नाले त्यो के अरे गोटीहरू, पिकअप गोटीहरू सबै चेन्ज गर्नुपर्ने भएको थियो, धेरै भएको थियो नचेन्ज नभए पनि। सो सबै चेन्ज गरेँ। सिट मेन भन्ने कुरो त सिट कभर चेन्ज गर्नुपर्ने थियो। मलाई लागेको थियो अर्कै त्यो सिट बनाउने ठाउँ हुन्छ नि, हो त्यहाँ चाहिँ जानुपर्छ जस्तो लागिरहेको थियो, तर त्यहीँ पनि हुँदो रहेछ। अनि उनीहरूले गरिदियो, सस्तोमा गरिदियो, राम्रै 650 लियो होला मेबी, 650 लियो, राम्रो खालको छ। अनि अहिले त त्यो चिप्लिँदैन कि, बन्नेवाला प्लेट चिप्लिन्थ्यो पहिला सुरुमा, त्यो ओरिजिनल त्यो उसकै भित्रको चाहिँ। अनि कुनै कभर हालेको थिएन नि त, बाहिरबाट अर्को सिट कभर हाल्छ नि त सेफ्टीको लागि, भोलि पानीले गर्दा त त्यो नबिग्रोस् नच्यातोस् भनेर, तर त्यसमा हालेको थिएन कि मैले, पछि चाहिँ हालेँ। अब यहाँ हेर्नु यस्तो ध्वस्त छ। अब यो क्लिनिङ गर्छु, हरिका सुतिरहेको एकछिन, आज अर्डर पनि छैन, सो खासै धेरै छैन, अर्डर गुड्स पनि रोक्यो नि त, अनि त्यही भएर नि हो अर्डर छैन अलिकति। अब भोलि पर्सिलाई चाहिँ अलिअलि छ होइन, अब त्यही अनुसारले गर्दा मेरो फेरि यो बाइक स्कुटरमा फेरि के हुँदो रहेछ भने, मैले जानेको कुरो हुन त सबैलाई थाहा भइसकेको कुरो हो होइन, तै पनि म एकचोटि यो कुरा भनिदिन्छु, सुनिदिनुहोस् है। के हुँदो रहेछ भने जस्तो त्यस्तै के भन्नु ल बिर्सेँ, जस्तो तपाईँको अब बाइकको त मलाई पनि थाहा छैन, मेबी 1500-2000 किलोमिटरमा सर्भिसिङ गर्छन् होला होइन। मेरो चाहिँ 1200 किलोमिटर मैले चाहिँ तोकेर गरेको छु। भन्न त भन्छ मोबिलले टिक्छ भनेर, तर मोबिलले टेकेर हुँदैन है। सर्भिसिङ पनि जस्तो मोबिल मात्र ओरिजिनल भएर भएन नि त, भित्रको पार्ट्स पनि ओरिजिनल हुनु पऱ्यो भन्नाले भित्रको पार्ट्सले पनि त्यो टाइमसम्म काम गर्न सक्नु पऱ्यो होइन। त्यही भएर मान्छेले 2000 किलोमिटरसम्म चल्ने खालको मोबिल हालेको छु, 1200 जाने 1300 जाने हालेको छु भनेर भन्छ, त्यस्तो हुँदैन क्या। 1200-1300 मोबिल त हाल्नु भयो 1200-1300 जाने, तर अरू पार्टहरू ब्रेक सुलहरू के हुन्छ त्यसपछि? त्यही भएर चाहिँ 1200-1300 किलोमिटर ठिक्क हुन्छ। मैले त्योभन्दा बढीमा गरेँ, जस्तो आज गरेँ मैले है, त्यो गरेँ भने मेन फेर्न पर्ने भनेको एयर फिल्टर चाहिँ खतमै हुन्छ, एयर फिल्टर चाहिँ फाल्नै पर्छ। 1500 किलोमिटरसम्म त फाल्नै पर्ने भएको रहेछ। सो त्यो भएर चाहिँ टाइम टु टाइम सर्भिसिङ गर्ने भने धेरै खर्च आउँदैन है, खर्चै जोगाउने छ भने चाहिँ होइन, नत्र खर्चको मतलब छैन भने त एज अ रिस्क साधनको माया छैन, खर्चको माया छैन भने त जति बेला गर्दा नि भयो, केही फरक पर्दैन होइन। त्यो हो, म पहिला क्लिनिङ गर्छु, एक हातले काम गर्न मिल्दैन हेर्नुहोस् होइन। यहाँ सबै यस्तो भद्रगोल छ, क्लिनिङ गरिदिइहाल्छु म फटाफट लाएर कफी बनाएर खान्छु पहिला कुरो त्यो एउटा। चिया त खाएर आएको थियो वर्कसपले, उसले खुवाएको थियो होइन, लम्बुले वर्कसपको मान्छेले, उसले जहिले खुवाउँछ चिया, तर चिया कफी नखाई मलाई हुँदैन, कफी खानुपर्छ। अनि बाहिर गएर त्यो स्कुटरको राम्रोसँग म देखाउँछु के के फेरेको आज, कस्तो कस्तो बनाएको होइन भनेर। अनि मान्छे बाहिर थिए, त्यही भएर म बाहिर मान्छेको अगाडि चाहिँ क्यामेरा गर्न अड लाग्छ। अहिलेसम्म त्यस्तो क्राउड एरियामा मैले भ्लग बनाएको छैन नि त, सो त्यही भएर अलिकति अड लाग्छ। सो ठिकै छ, आज न कि भोलि चाहिँ म बनाउँछु होइन, बेलुका बनाउनु सक्छु मेबी। तर रेजेटार चाहिँ माइलेज पिकअपको लागि चाहिँ बेस्ट हो। म त अरू मान्छे भन्छ एन्टर्क यताउता सबै भन्छन् होइन, तर मेरो धारणा अनुसार आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि त, तर मेरो धारणा अनुसार चाहिँ जेटार, यामा जेटार। सो गाइस, हामी चाहिँ अब तरकारी लिन जाँदैछौँ है, तरकारी लिएर आउँछु, अब काम छैन बाँकी होइन।
तरकारी पनि लिएर आउनु भोलि बिहान कहाँ जाने? त्यो
ल Let's go. आइपुग्यो होइन, हरिका नयाँ सिटा भएपछि
नयाँ यस्तो खाले हाले
यस्तै त हो नि, आउने कस्तो आउँछ र।
हो, नयाँ भएछ त हाम्रो यहाँ स्कुटर त नयाँ भएछ त।
सिक्दैन हरिका, नयाँ स्कुटरको सिटा बस्दैछन् तिम्रो लागि भनेर मैले स्पेसल सिट हालिदिएको छु। ल हेर,
पुछ पनि यहाँको
पुछ्नु पर्दैन, ठुलो छैन।
तरकारी लिएर जान्छौँ अनि त्यसपछि आज शनिबार खाली छ होला।
यस तरकारी लिएर जान्छौँ हामी। त्यो सो गाइस, हामी चाहिँ यता आएको छौँ चिया खानालाई। ए हरिका पनि आइछ आज त। आज त अरे कहिले नआउने जस्तो, जहिले त आइरह।
म यता हेर्छु कि यहाँ यस्तो सिधै यता हेर्नुपर्ने, यहाँ हेर्नुपर्ने होइन, मैले यता हेर्छु कि अगाडि, अनि त्यसपछि म बाङ्गो देखिन्छ।
त्यही भएर त तिमी भ्लगर होइन, I am a vlogger, you are not vlogger, okay? So हामी चाहिँ चिया खान आएको छौँ अनि तरकारी लिएर आयो भर्खरै।
मलाई देखाउनु त यत्रो देखाएर म के देखाउँ त अनि?
तरकारी लिन आएको थियौँ, तरकारी पनि ल्यायौँ। अनि भोलि बिहान चाहिँ उहाँको मम्मी आउँदै हुनुहुन्छ।
म बाङ्गो देखाएको चाहिँ केही छैन, मलाई हेर्छु कि म चाहिँ।
बाङ्गोदेखि नै मम्मी आउँदै हुनुहुन्छ क्या। तिम्रो के भयो,
मेरो मम्मी आउँदै हुनुहुन्छ भोलि बिहान। ए
के ल्याइदिनुहुन्छ तिमीलाई?
मलाई औषधिहरूले
औषधि, दाजको औषधि। उसलाई दाज आयो नि त हल्का हल्का छालामा, सो त्यसको औषधि लिएर आइदिनुहुन्छ।
मम्मी खासमा हेर आमा भनेको कति त्यो हुन्छ कि होइन, उहाँबाट मम्मीले अब हुन त यहाँ पनि हस्पिटलहरू छ नि त कति धेरै, म चेक गर्न जाँदिनँ कि मलाई केही भए पनि। अस्ति पनि हस्पिटल मम्मीलाई हस्पिटल जाँदाखेरि मलाई त्यो शरीरमा कस्तो चिलाउँछ कि, मेरो शरीर चिलाउँछ कि यत्तिकै पनि, अनि मम्मीले औषध एलर्जी भइरहन्छ कि, अनि मम्मीले मलमहरू ल्याइदिएर आउनु भएको थियो कि यहीँ आफूले चेक गर्न जाँदा पनि।
एलर्जी हुन्छ।
फेरि अहिले घर जानुभएको थियो, कति एक महिना भयो नि घर गएको, घर गएको एक महिना भयो।
एक
फेरि अहिले मलाई के भन्छन् फेरि औषधि ल्याइदिएर आउनु लाउनु भएको कि कति धेरै। अनि
त्यही उसले भने होइन औषधि ल्याइदिनु भनेर, आफैले औषधि ल्याइदिनु पर्छ भनेर सोध्नु भएको हो।
आफैले
अनि थाहा छ नि त छोरी अल्छी छ, घरबाट बाहिर निस्किँदैन, हस्पिटल जान अल्छी माग्छ।
हस्पिटल जान अल्छी मान्छ एकदमै। मलाई सबसे अल्छी लाग्ने हस्पिटल जान, त्यो शरीरमा मलाई यस्तो एलर्जीहरू भयो भने म जाँदैन, बरु चिलाएर बस्छु क्या म। यहाँ यस्तो भएको थियो, यस्तो कस्तो भएको थियो नि यहाँ मेरो एलर्जी भएर, तर के भन्छन् कि मैले गएको थिएन।
त्यस्तो छ मान्छे। अनि जाँदैन, मरे पनि जाँदैन, अल्छी अल्छी।
पछि गोपालले कराई कराई लगेर अनि फेरि गएर औषधि त्यो एलर्जीको भएर चाहिँ कि मैले त त्यो के भयो होला भने एलर्जी भएको पुरै यहाँ त यस्तो भएको थियो कि यहाँ त कस्तो भएको थियो,
मैले करार लिएर गएको। अनि कपनमा हामी हुँदाखेरि मैले डेली ल्याइदिन्थेँ होला औषधि। 130 रुपियाँ पर्थ्यो त्यति बेलामा।
मलाई कस्तो भइरहन्छ कि शरीर चाहिँ मेरो चाहिँ।
त्यति बेलामा 130 रुपियाँ एउटा मलमको पर्थ्यो त्यति बेला।
130 त कहाँ हुन्छ नि, 250 हो।
250 हो मेबी।
250 100 एमएलको।
सो गाइस, हाम्रो चिया पनि आइसक्यो है, चिया खाँदैछौँ।
अनि।
गाइस अहिले चाहिँ यहाँ यस्तो भद्रगोल छ, अनि हेर्ने कसले राख्यो फेरि यहाँ। सो यतातिर राखौँ होइन, अनि यसलाई छोपिदिउँ। सो म एडिटिङतिर बस्छु एकछिन।
के हुन्छ?
यो मेरो पिसीको सामानको लिस्ट हो, यो मेरो सपना हो, it's my सपना। यो हिसाब मलाई मात्र थाहा छ कि। सो गाइज यो यसको बारेमा म भन्छु है, बट अर्को च्यानलमा। सो त्यही नै हो गाइज। अब चाहिँ म एडिटिङतिर लाग्छु होइन, एडिटिङ गर्नुपर्ने छ। सो ल्यापटप अन गरौँ, एडिटिङ गरौँ होइन। अब आजको काम भनेको अहिले ठ्याक्क डेलिभरी गरियो, केक सेक बनाइयो, त्यसपछि गएर अलिकति पैसा खर्च गरेर स्कुटर अलिकति राम्रो बनाइयो। आज स्कुटरलाई मैले प्रपर ध्यान दिएको थिएँ, सबै कुरा त्यो पिकअप गोटीहरू फेऱ्यो, एयर फिल्टरहरू फेऱ्यो, स्विच फेऱ्यो, हेडलाइट बिग्रेको थियो हेडलाइट फेऱ्यो, त्यसपछि सिट कभर मेन भनेको सिट कभर फेऱ्यो, एकदम राम्रो भएको छ, कम्फर्टेबल फिल भएको छ। सो ठिक छ, आज राम्रो भयो, ऊ भयो। कस्तो लाग्यो आजको केक त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि त्यसपछि गएर स्कुटर त प्रोपर मैले देखाउन पाएको छैन, तर बेस्ट पाएको छ। म कुनै अरू भ्लगमा देखाउँछु, भोलि पर्सिको भ्लगमा देखाउन सक्छु। सो अहिले चाहिँ म एडिटिङतिर लाग्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।